अब मेरो त अब के भन्नु, त अब हजुरहरूले जति सक्नुहुन्छ त्यतिसम्म सहयोग गरिदिनु होला। अब मेरो बाबालाई पनि बचाइदिनु होला। अब बाबाको खुट्टा यस्तो छ। अब हजुरहरूले कतिसम्म सक्नुहुन्छ त्यति गरिदिनु। हजुरहरूले अब हाम्रो लागि गरिदिनु भयो भने म नि अब पछि गएर हजुरहरू अब यस्तै पर्नुभयो भने, अब नपर्नु होला, पर्नुभयो भने चाहिँ म नि अब पछि गएर सहयोग गर्नेछु।
कतिमा पढ्छ अहिले?
8।
नाम के हो?
उत्तम नेपाली।
ए ल अङ्कल,
हजुर।
अब पिर नगर्नुहोस् होइन, अब जे नहुनु थियो भइ नै हाल्यो।
यति भयो बचाइदिनु होला तपाईँहरूले मलाई जति लाग्छ हजुर सहयोग गरिदिनुहोस्, मलाई बचाइदिनुहोस्। एउटा बुढीले गरेर कामले बालछोराले पालिरहेको छ, कोठाबाट त्यसले खानु के बालबच्चाहरू बुढी रोएर हिँड्दैछ, काम केही छैन मेरो पनि सक्दिनँ।
तपाईँ
कति वर्ष भइसक्यो बुढीको घरमा सबै मैले खेल्ने ठाउँमा बुढीको बुढीले ठेकेको छ। घरमा
आमाले कति दुःख गरेर कति गर्नु,
खानु नपिनु गरेर पनि काममा हिँडेको छ, केही मैले केही गर्न सकेको छैन। बुढी यतिखेर काम छ, काममा केही खानु भन्नु पनि मान्दिनँ र हामी रोएर मात्रै हिँडेको छ। मेरो पनि खुट्टा काटेर फेरि यो खुट्टा मात्रै काटेर पनि भएको छैन हजुर, फेरि अपरेसन पनि गर्नुपर्ने छ।
अपरेसन चाहिँ कहाँ गर्ने रे?
यो काश्मीर कता हुन्छ अरे, गाँठो छ अरे त्योबाट त्यो निकाल्नुपर्छ अरे भन्छ डाक्टरले।
खै घाउ फेरि एकचोटि देखाइदिनु त सबैलाई।
यो हेर्नुहोस्,
मैले त्यो हस्पिटलको नि सबै राखिदिन्छु होइन। ल यहाँ तपाईँहरूले हेर्नु होला, यो उहाँको चाहिँ यहाँदेखि काट्नुपर्छ अरे, अनि त्यहाँ माथि पनि अपरेसन गर्नुपर्छ अरे। यस्तो छ अवस्था धेरै।
माथि पनि यत्रो गाँठा उठेको छ अरे।
अनि अब उहाँको अवस्था धेरै नाजुक छ। अनि तपाईँहरूको हाम्रो थोरै थोरैले पनि समुद्र बन्ने छ। अनि सबैजनाले सहयोग गरिदिनु होला, सहयोगको अपिल गर्दैछु है। अनि तपाईँको घर कहाँ भन्नु, ठेगाना भनिदिनु त।
मेरो घर अनुसार हो, रामपुर गाविस।
रामपुर अहिले चाहिँ हाम्रो नगरपालिका भएको छ, तपाईँ धेरैको घर नगए हो।
नगरपालिका।
अहिले हाम्रो चाहिँ रामसेप नगरपालिका 5। हजुर ल हुन्छ, अब सबैजनाले सहयोग गरिदिनु हुनेछ म आशा गर्छु। मैले के नै गर्न सक्छु र, अब सबै समक्ष देखाइदिने काम गर्छु मैले होइन। अनि उहाँहरूले अवश्य नै सहयोग गर्नुहुनेछ। ल पिर नगर्नुहोस् है। यो चाहिँ उहाँको बस्ने वासस्थान हो, यस्तो छ, यहाँ बस्नुहुन्छ। यो सिनामङ्गल सुकुम्बासी बस्ती हो यो। तपाईँहरू आएर भेट्न पनि सक्नुहुन्छ। सिनामङ्गलको यो सुकुम्बासी बस्ती हो। यो उहाँको रुम, उहाँ बिरामी त्यहाँ हुनुहुन्छ, त्यो छोरा अनि हाम्रो छिमेकी बोजू। ल ल बाबु ल, राम्रोसँग ज्ञान हेर्नु, पढ्नु है। बाबालाई अब सहयोग गर्नु, अहिलेसम्म मैले गरिरहनु भएको छ। अब बाबाको एउटा खुट्टा काटेन, बाबाको एउटा पिल्लर बन्नु, बाबालाई हरेक पटक साथ दिनु है। ल ल अङ्कल, ल
ल भाइ,
ल जय मसीह भन्नु सबैजना।
जय मसीह सबैलाई।
ल जय मसीह, जय मसीह। यस्तो छ, कुहिसकेको छ, यो गनाएको छ। खासमा मैले मास्क लगाएर नि आइनँ आज। उहाँको खुट्टा
टोड्का पनि अहिले त थुप्रै टोड्का भइसकेको छ हो खुट्टा त।
ओ बोजू,